सन्दीप लामिछानेज्यूलाई न्याय दिलाउनलाई, पल्साज्यूलाई न्याय दिनको लागि तपाईँको सडकमा उत्रिनु पर्यो के, सडकमा उत्रिनु पर्यो, गोली खानु पर्यो, जस्तो सुकै गोली होस्, भाटा होस्, चाहे तपाईँको जस्तो बन्दुकको चाहिँ तपाईँको नालले हिर्काए पनि हामी त्यो खानुलाई तयार छौँ।
न्याय मिल्छ भने को उत्रिन्छन् सडकमा? पैसा खाएर उत्रिने? सन्दीप लामिछानेबाट पैसा मागेर तपाईँ जनयुद्धमा लडेको एउटा योद्धा, बन्दुक कतिपटक पड्काउनु भयो, अब सन्दीप लामिछानेलाई न्याय दिनको लागि सडकमा बन्दुक पड्काउन तयारको कुरा गर्नुहुन्छ तपाईँ?
सिपाही हो, बन्दुक पड्काउन, हामी बन्दुक पड्काउने, ढुङ्गा हान्ने तपाईँको त्यो होइन।
शान्तपूर्ण बसिरहेका युवाहरूलाई किन आह्वान गर्नुहुन्छ तपाईँ?
म जस्ता हजारौँ चाहिँ युवाहरू त्यो अगाडि बढ्नु पऱ्यो नि त। घरभित्र बसेर तपाईँको चाहिँ कमेन्ट मात्रै गरेर हुन्छ, सञ्जाल हेरेर मात्रै हुँदैन
होइन, यहाँभन्दा अगाडि नरनाथ गौतम एउटा सिरकमुनि बसेर सन्दीपलाई न्याय दे भनेर बसिरहने नरनाथ गौतम अब चाहिँ सडकमा उत्रिन किन बाध्य हुनु पर्यो?
होइन। अब उत्रिनु परेन। निर्दोष व्यक्तिलाई जबरजस्ती तपाईँको कोचिएको छ, निर्दोष व्यक्तिलाई चाहिँ जबरजस्ती अब 12 वर्ष जेल सजाय हुनुपर्छ भनेर यहाँ लागिपरेछन् झोले झाम्टेहरू।
कसरी निर्दोष भए? नाबालिकालाई बलात्कार गरेको
त्यस कारणले हामीले जोगाउनु परेन। तपाईँहरू जस्तै दैचिउरेहरूले त्यहाँ जबरजस्ती उहाँलाई चाहिँ मुद्दा ठोकेर उहाँलाई जेलमा कुट्ने वातावरण बनेको छ, यो हुन सक्दैन।
हामीले दैचिने भन्ने तपाईँ चाहिँ के हो?
अब युवाहरू अगाडि बढ्छन् र अबका युवाहरूले न्याय दिनको लागि लामिछानेज्यूलाई, सन्दीप लामिछानेज्यूलाई
तपाईँ दुई दुई नकार्ने। उसो भए अब नरनाथ गौतम सडकमा आउँछ,
सडकमा आउँछन्। तर नरनाथको त मात्रै उत्रेर हुन्न, हजारौँ युवाहरू अगाडि बढ्नुपर्छ, हजारौँ युवाहरूले सडक तताउनुपर्छ। आम जनताहरूले देशैभरिबाट प्रत्येक आफ्नो स्थानीयदेखि लिएर तपाईँको जिल्लादेखि लिएर प्रदेशदेखि लिएर तपाईँको चाहिँ केन्द्रसम्म आउनु पर्यो, अनि मात्र न्याय उहाँहरूले पाउँछन्।
गोली खाँदैमा न्याय मिल्छ त भने क्या?
ए बाबा, गोली डन्डा तपाईँको पुलिसको खोर, त्यो प्रहरीको खोरभित्र जाउँला, तर उहाँले न्याय त पाउनु पर्यो।
उसो भए जेलमा बस्दैमा न्याय मिल्छ होइन तपाईँको यो भनाइअनुसार?
ए बा, म मात्रै गएर जेलमा गएर उहाँले न्याय दिलाउने, न्याय दिलाउनुलाई तपाईँको चाहिँ हजारौँ नरनाथको गौतम जस्तो उत्रिनु पर्यो नि त सडकमा। सरकार र तपाईँको चाहिँ माइती नेपाल हात धोएर लागेका छन्, उहाँलाई षड्यन्त्र एउटा ग्रिन डिजाइन तरिकाले उहाँलाई फसाइएको छ। नरनाथ गौतमलाई फसाउनलाई कुनै मान्छेहरू पठाएर मलाई त्यो हुन बेर छैन। यो यस्तो आइसक्यो क्या,
अनि कुनै मान्छे आयो भन्दैमा तपाईँ उही मान्छेसँग सुत्दिने?
म सुत्दिनँ नि त। जबरजस्ती सचेत त हामी छौँ, जति सचेत भए पनि
तपाईँ सचेत हुनु पऱ्यो नि त। कस्तो जबरजस्ती तपाईँलाई नचाहेर त्यो जबरजस्ती कसरी गर्नु?
होइन, गएर यसरी हातले यसरी उहाँहरूले छोइदिन्छन्, धकालिदियो भने नरनाथ गौतमले जबरजस्ती मलाई धकालिदियो, मलाई बलात्कार गरो, यौन शोषण गरो जबरजस्ती भनेर।
अब बलात्कार गऱ्यो भने त डिएनए चेक गर्दाखेरि देखिला नि त शरीरमा।
डिएनए चेक त अब तपाईँको चाहिँ अब अस्पतालबाट गर्छ, तर त्यो डिएनए चेकको चाहिँ बाहिर ल्याउँदैन। छलफल गरेर टुङ्ग्याउनु पर्थ्यो।
नरनाथ गौतमले पनि त्यहाँ घाउ चोटपटक छैन भनेर हेरेर आयो होइन त्यो नाबालिकाको योनिमा।
अब त्यो हेर्नको लागि हामीले त्यसरी अर्काको के कसो छ हेर्न मिल्दैन। हेर्नुहोस्, हामीले हेर्ने भनेको आफ्नो बिहा गरेपछि आफ्नोलाई मात्रै हेर्ने कुरा बुझ्नुभयो भन्न चाहन्छु।
अबका युवा युवतीले आफ्नो स्वास्थ्यमा भएका ती अङ्गमा भोटे ताल्चा ठोक्नुपर्ने अवस्था होइन,
हजुर हजुर। अब त्यो भोटे ताल्चा ठोक्नलाई भोलि उहाँहरूलाई पिसाब दिशा गर्न अप्ठ्यारो होला, समस्याहरू होला होइन।
तर यौनका कुरामा चाहिँ भोटे ताल्चा ठोक्नुपर्ने अवस्था आयो।
अब त्यो तपाईँ प्रधानमन्त्री भएपछि यौन सम्बन्धीमा ताल्चा लाउनुपर्छ भनेर तपाईँले त्यो सिस्टम बसाल्नुभयो भने तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो सरकारले पनि त्यो सिस्टम लागू गरेको त झनै राम्रो।
दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बैसागी डन र पछिल्लो समय सामाजिक सञ्जालबाट कसले लखेट्यो उहाँलाई र यसै विषयमा र सन्दीप लामिछानेको विषयमा कुराकानी गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक नमस्कार र हजुरहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
तपाईँ बैसागी डन होइन, सामाजिक सञ्जालबाट बैशाखीले नै हानेर कसले लखेट्यो तपाईँलाई?
हजुर, अब धेरै मान्छेलाई मैले हानेर तल आएको हो, हेर्नुहोस्,
तर अहिले त तपाईँलाई लखेट्यो नि सामाजिक सञ्जालबाट।
सञ्जालले लखटे होइन, म आफ्नो काम गरिरहेको छु अहिले। आफ्नो विविध आफ्नो व्यवहारले गर्दाखेरि म आफै बिजी भएको हो।
कतिपयले त हामीले सामाजिक सञ्जालबाट बैसागी डनलाई प्रास्तै पारिदियौँ भनेर छन्।
कुनै कसैले भन्दैनन्, दुई चारजना पकुम फुसे हो हल्ला, मासु भाते पेटोलले होके झ्याम्टेहरूले हल्ला गरे होलान्, त्योतिर तपाईँहरू नपर्नु होला। म प्रष्ट रूपमा अगाडि बढेको छु, काम गरेको छु, तपाईँले मेरो काम देख्नु भएकै छैन।
के गर्नुभयो तपाईँ? के काम गर्नु?
अब आउने चुनावमा अब अरूका युवाहरूलाई अगाडि सार्नुपर्छ भनेर नरनाथ गौतम आफ्नो
के एक थाल भात एक थाल मासुमा हो, अगाडि सार्नुमा हो?
स्थानीयदेखि लिएर केन्द्रसम्म नरनाथ गौतमको दौडधुप चलिरहेको छ। म
त्यसमा चाहिँ अबका युवाहरूले हुन्छ नि मासु बियर,
काठमाडौँ जिल्ला र सिन्धुली जिल्लाको चाहिँ सम्पर्क समितिको सदस्य पनि हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको युवा नेता पनि हो। हेर्नुहोस् प्रष्ट रूपमा त्यो हुनाले मैले पार्टीको विधानलाई मानेर अगाडि बढेको छु।
अनि योपालिको चुनावमा तपाईँको यो चुनावी माहौलमा नि युवाहरूलाई बियरका कार्टुन र मासुको व्यवस्था छ कि छैन?
हजुर, अब त्यो झोले झाम्टेहरू त्यसमा झुन्डिया छन्, पेट्रोल 1 लिटर पेट्रोलमा एक थाल भातमा एक गिलास रक्सीमा ती खाइराख्ने मान्छेहरू बानी परेर त्यहाँ लागेका होलान्। अबका युवाहरू त्योतिर छैनन्। युवाहरू चाहिँ जस्तो बालेन्द्र शाह र हर्क साम्पाङज्यूलाई जसरी मत हाल्नुभयो जनताहरूले, त्यस्ता खालका जनताहरू अब आउँछन्।
र युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर टोटल इनी हाउस चाहिँ युवाहरू अगाडि रस्साकसी बाँधेर अगाडि बढेका छन्।
ओके ओके, हामी
अति पहिलाको कुरा छोडिदिनुहोस्, मासु भातले के गरे, झोले झाम्टेले के गरे, त्योतिर हामी नजाउँ, हामी सरासर अगाडि बहसतिर जाउँ।
ल अब चाहिँ हामी प्रमुख विषयमा जाउँ आजको, होइन?
हजुर हजुर
जुन यो समाजमा जति पनि घटनाहरू घट्थे त्यतिखेर चाहिँ बैसागी डन म हुँ भनेर एउटा दह्रो आवाज उठाउने नरनाथ गौतम पछिल्लो समय सामाजिक सञ्जालबाट पनि लखेटिए, यस्ता यी घटना समसामयिक घटनाहरूमा बोल्न छोडे। अहिले पछिल्लो समय एउटा देशलाई उच्च ठाउँमा राख्ने क्रिकेटर खेलाडी सन्दिप लामिछाने पनि एउटा बलात्कारको आरोपमा यतिखेर सुन्धारा कारागारमा थुनिएका छन्।
हजुर।
यो विषयलाई कसरी हेर्नुभयो?
अनि यो विषयमा त अब आदरणीय देशभक्त, आदरणीय तपाईँको चाहिँ राष्ट्रिय खेलाडी, यो मातृभूमिको चाहिँ अस्तित्व राख्ने, नेपालको चाहिँ नाम एउटा चाहिँ राख्न सफल हुनुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनी न्यायप्रेमी जनताहरूको एउटा मन मस्तिष्कमा रहनुभएका आदरणीय देशभक्त राष्ट्रिय क्रिकेट खेलाडी सन्दिप लामिछानेज्यूलाई अहिले पूर्वपक्षमा राखिएको छ सुन्धारा स्थित कारागारमा। अब हामी त दुखी भएका छौँ, किन उहाँ निर्दोष व्यक्ति हो। निर्दोषलाई यो अहिले ठग गठबन्धन सरकारले जबरजस्ती यो कुन के भन्छन् यो कमाउ धन्दा गर्ने एउटा माइती नेपाल संस्था भन्ने यी दुई संयुक्त सरकार र यो एउटा यो प्रोजेक्ट भनौँ न विदेशीको एजेन्टहरूले चाहिँ जबरजस्ती उहाँलाई चाहिँ भित्र राखेको छ। यसमा हामी सारा जनताहरू लगायत म पनि दुखी छु र पत्रकारहरू पनि दुखी हुनुहुन्छ एकदम।
ओके, जसरी यो अहिले सन्दिप
हजुर,
लामिछानेलाई फसाइयो, षड्यन्त्र भयो भनिरहेका छन्, खासमै सन्दिप लामिछानेले षड्यन्त्र भएकै हो?
षड्यन्त्र गरेको फसाएको हो मैले भनिनँ, नरनाथ गौतमले होइन, यहाँका तपाईँको बालुवाटारमा बस्ने,
कसले गर्यो? कसले गर्यो? नरनाथ गौतमले गर्यो कि कसले गर्यो? कसले गर्यो? बैसागी डनले? बालुवाटारमा बस्ने को?
यो बालुवाटारमा बस्ने को हुन्छन्?
जनार्दन शर्माले?
जनार्दन शर्मालाई मैले भन्न चाहिनँ, जुन मूल कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवा नि हो।
अनि कसले गर्यो? शेरबहादुर देउबा? के भन्दै हुनुहुन्छ तपाईँलाई? शेरबहादुर देउबाले फेरि नराम्रोसँग पछार्ला नि यस्तो आरोप लगाउँदा।
पछार्दैनन्। शेरबहादुर देउवा भनेको जनताको चाहिँ एउटा अभिभावक हो, तर अभिभावक होइनन् उहाँहरू। शेरबहादुर देउवा भने मूल हो नि त, प्रधानमन्त्री हो नि। प्रधानमन्त्री यो सरकारै भन्नु न, सरकार र तपाईँको चाहिँ माइती नेपाल हात धोएर लागेका छन्, उहाँलाई षड्यन्त्र एउटा ग्रिन डिजाइन तरिकाले उहाँलाई फसाइएको छ, नहुने चाहिँ आरोप लगाइएको छ।
कसरी ग्रान्ड डिजाइन भन्नुहुन्छ? सन्दिप लामिछानेले नाबालिकालाई बलात्कार गरे दुई पटक।
बलात्कार गरेको तपाईँसँग रेकर्ड छ? त्यसरी भन्न मिल्दैन।
होइन, उनले त आफ्नो त्यो
बलात्कार गरेको होइन, होइन होइन, हरेक मान्छेले बनावटी गरेर कागज गरेर त्यो नचाहिँदा पकमफुसे तरिकाले चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती त्यहाँ तपाईँको चाहिँ बलात्कार गरेको हो भनेर आरोप लगाएर मुद्दाहरू हालेछन्, ठेलठाल गरेछन् होइन। एउटा तपाईँको चाहिँ एउटा जबरजस्ती हो, जबरजस्ती हो,
तपाईँ के भन्नुहुन्छ, जबरजस्ती तरिकाले त्यो हाल्छ नि त मुद्दा पनि। उनले त जबरजस्ती ती नाबालिकालाई बलात्कार गरे।
हुँदैन, नाबालिका हुँदैन उहाँ, हुँदै त्यो हुनै सक्दैन।
के हो त नाबालिका नभए? तपाईँले देख्नु भएको छ?
तपाईँको नाबालिका भन्न मिल्दैन।
तपाईँले देख्नु भएको छ त?
नाबालिका भनेको 15-16 वर्षसम्म, 17, 18, 19 वर्षसम्म यो अहिले जुन एउटा आएको छ यो सिस्टम छ, हेर्ने हो भने
18 वर्षभन्दा मुनिकालाई नेपाल सरकारको कानुनले नाबालिका भन्छ। ती नाबालिकाहरूलाई सहमतिमा यौन सम्पर्क गरे पनि त्यसलाई बलात्कार मान्छ।
भन्छ हो। त्यही त समस्या छ यहाँ, उल्टो छ क्या, यहाँ सिस्टम उल्टो छ।
के उल्टो भयो?
यही सिस्टम, यही कानुन छ नि, यही तपाईँ उहाँले उल्टो गरे होइन, यो कानुन चाहिँ उल्टो तरिकाले चलिरहेछ।
सन्दीप लामिछानेले उल्टो तरिकाले गरे?
वास्तवमै हो भने हेर्नु पत्रकार महोदयज्यू, आम जनताको कानुन छैन नेपालमा। किन कानुन ल्याउनुपर्छ, कानुन सफल होस्, जनताको माग हो सुनिश्चित होस्, जनताले न्याय पाउन् भनेर जनताको आवाज चाहिँ यहाँसम्म बुलन्द छ र सरकारले सुन्दैन।
कहाँको कानुन छ?
सरकार छ तपाईँको चाहिँ आँखा देख्दैन, कान सुन्दैन, बलियो के अरे अन्ध सरकार क्या, सरकार अन्ध छ। त्यसकारण यो सरकार नहुन्जेल यो सरकारले आम जनताहरूको पीडा पनि सुन्दैन, भावना आकाङ्क्षा पनि बुझ्दैन। अनि सन्दिप लामिछाने जस्ता हजारौँ युवाहरूले अब दुःख पाउने मिलेपछि आउँदैछ हेर्नुहोस्।
अब नरनाथ गौतमलाई चाहिँ सन्दिप लामिछानेको जस्तै गरेर कहिले फसाउँछ त यो सरकारले?
बेर छैन, म एकदम चाहिँ परिपक्व ढङ्गले बोल्दैछु।
कहिले फसाउँछ?
भोलि नरनाथ गौतमलाई फसाउनलाई कुनै मान्छेहरू पठाएर मलाई त्यो हुन बेर छैन। यो यस्तो आइसक्यो क्या,
अनि कुनै मान्छे आयो भन्दैमा तपाईँ उही मान्छेसँग सुत्दिने?
म सुत्दिनँ नि त। जबरजस्ती सचेत त हामी छौँ, जति सचेत भए पनि
तपाईँ सचेत हुनु पऱ्यो नि त। कस्तो जबरजस्ती तपाईँलाई नचाहेर त्यो जबरजस्ती कसरी गर्छ?
होइन, गएर यसरी हातले यसरी उहाँहरूले छोइदिन्छन्, धकालिदियो भने नरनाथ गौतमले जबरजस्ती मलाई धकालिदियो, मलाई बलात्कार गरो, यौन शोषण गरो जबरजस्ती भनेर।
अब बलात्कार गऱ्यो भने त डिएनए चेक गर्दाखेरि देखिला नि त परिणाम।
डिएनए चेक त अब तपाईँको चाहिँ अब अस्पतालबाट गर्छ, तर त्यो डिएनए चेकको चाहिँ बाहिर ल्याउँदैन, प्रश्न हुनु पऱ्यो नि त। त्यो हुनाले यो हुन बेर छैन हेर्नुहोस् होइन। त्यो फेरि यो फसाउने भनेको माइती नेपालकै काम रहेछ भन्ने कुरा अहिले यत्र तन्त्र सबैले बुझिसके।
तपाईँ माइती नेपाल माइती नेपाल नभन्नु, माइती नेपालले त यस्तै माइती नेपाल भनेर बोलिराख्ने मान्छेको मुखमा टेप लगाइदिन्छ फेरि।
हजुर,
अलि होसियार भएर बोल्नु।
अब त्यो हामीलाई डर छैन हेर्नुहोस्, कतिजनाको टेप लगाए हामी हेरौँ न। माइती नेपालको तपाईँको चाहिँ न्याय दिने त्यो संस्था हो र त्यो त एउटा तपाईँ अब कतिजनालाई
न्याय दिने संस्था हो नि त। चेलीबेटी बेचबिखन भएका जुन नारीहरू छन् तिनलाई संरक्षण गर्ने संस्था हो।
होइन, कतिजनालाई चाहिँ न्याय दिए? निर्मला पन्तले न्याय पाए त
देख्नु भएन तपाईँले? निर्मला पन्तलाई त जिउँदो छैन नि त उनी।
होइन, शहीद भए पनि स्वर्गमा पुगेकी बालिकाले त न्याय पाएको छैन भने यहाँ तपाईँको पकमफुसी कुरा गर्न मिल्छ? त्यो हुनाले यो तपाईँको माइती नेपालले कतिवटा चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ
देख्नु भएन माइती नेपाल अहिलेसम्म जानुभएको छ कि छैन?
कतिलाई चाहिँ न्याय दिलाए?
तपाईँ माइती नेपाल जानुभएको छ कि छैन?
अब हामी चाहिँ किन जानुपर्छ? अस्ति पनि हामी किन डराउने?
तपाईँ त्यहाँ जाने डराउनुहुन्छ होला। अनि
हामी अस्ति पनि गएको हो नि त, हामी अस्ति गएको होइन, हामी तपाईँले देख्नु भएन, म त्यहीँ थिएँ, म तपाईँहरूको अगाडि अब क्यामेरामा फेस गर्नको लागि म आइनँ, तर परबाट मैले त्यो साथ समर्थन गरिरहेको थिएँ, तपाईँले नदेख्नु भएको हेर्नुहोस्।
कहिले जानुभयो? अस्ति आन्दोलन भइरहेको थियो, तपाईँ किन जानु भएन? हाम्रा क्यामेराहरू त्यहीँ ठडिएका थिए, किन नदेख्नु? माइती नेपालको अगाडि गयो भने हामीलाई कारवाही गर्छ, जेल जानुपर्छ भने तपाईँ नदेख्नु होइन?
होइन, कुनै मान्छेहरू भाइरल हुनुको लागि चाहिँ गए, मुख देखाएका थिए, त्यो जबरजस्ती तन्किरहेको थिए, नसै यो तन्किने तालले चुडिने तरिकाले क्यामेरामा घोप्टो पर्दै यसो यसो हेरिरहेको थिएँ, तर म पछाडिबाट समर्थन गरेर म लागि परेको थिएँ हेर्नुहोस् होइन। त्यो हुनाले
तपाईँ चाहिँ जसले घाँटी यसरी तन्काइरहेको थियो त्यसको पछि पछि मेरो पनि अनुहार देखिन्छ कि भनेर यस्तो तन्किरहनु भएको थियो होइन?
मलाई देखिनु मन छैन हेर्नुहोस्। अनि त्यो हुनाले अब प्रष्ट रूपमा हेर्नु पत्रकारज्यू, अब सन्दिप लामिछाने जस्ता हजारौँ युवाहरूलाई चाहिँ अब यो षड्यन्त्र, सरासर षड्यन्त्र गर्ने, ग्रिड डिजाइन गर्ने, फसाउने यस्तो लागि परिरहेछन् भने अब जनता सचेत हुनु पर्यो, युवाहरू सचेत हुनु पर्यो। अब हेर्नुहोस्, यही तरिका हो भने धेरै मान्छेहरू फस्ने, यहाँ फसाउँछन् जबरजस्ती।
यहाँभन्दा अगाडि चाहिँ नरनाथ गौतम अलि चर्को दह्रो खरो गरेर बोल्थ्यो, योपालि चाहिँ यस्तो खरो खरो प्रश्न गर्दा पनि अलि चर्को आवाज उठाउँदैन, किन होला?
अब यस्तो छ नि, पक्कफुसे हावादारी कुरा गरेर पनि हुन्न नि त, सही तरिकाले बोल्नु पर्यो, पच्ने काम गर्नु पर्यो होइन, समाजमा पच्ने खालका चाहिँ कुरा लिएर बोल्नु पर्यो नि त। हो अल्लाह गर्ने, आफू मात्रै चर्चामा आउने खालको काम गर्नु भएन। अब पीडा भइरहेछ नि त। अब एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई चाहिँ कारागारमा हालिएको छ, पूर्वपक्षमा राख
ए सन्दिप लामिछाने जेल कारागारमा गए, यता भने नरनाथ गौतमलाई निन्दै लागेन, रातभरि रोएर बस्छन् होइन?
कारागारमा हालिएर तपाईँ अब चिन्ता छ नि त सर, चिन्ता भइरहेछ।
तपाईँलाई चिन्ता छ?
म मात्रै होइन, हजारौँ युवाहरूलाई चिन्ता भइरहेको छ।
यो देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कसैलाई चिन्ता भएन, तर नरनाथ गौतमलाई किन चिन्ता?
अब उहाँहरूलाई के को चिन्ता भयो र? उहाँहरूको तपाईँको चाहिँ अब देशको चाहिँ अस्तित्व जोगाउने, देशको नाम राख्न सफल भएका खेलाडीहरू जेलमा जाउन् कि भाँडमा जाउन् कि जहाँ जाउन्, उहाँहरूलाई मतलबै छैन। उहाँहरू हजारौँ युवाहरूले चाहिँ कमाएको चाहिँ रेटीमे करबाट उहाँहरू पालिएका छन्, भट्टाभट्टी राज्य कोषको ढिकुटीको पैसा खाएका छन्, बसेका छन्, मौज मस्ती गरेका छन्, उहाँहरूलाई के मतलब? जहाँसुकै जाउन्, उहाँहरूलाई एकरति माया दया छैन। यस्ता जबरजस्ती फसाइएको छ, यस्तो आइरहेछ। सञ्जालमा व्यापक रूपमा चाहिँ युवाहरूले चाहिँ आवाज दिएका छन्, यी आवाजलाई सुन्दैन भने सरकारलाई मतलब छैन क्या। प्रधानमन्त्री कुन प्रधानमन्त्रीलाई मतलबै छैन।
सरकारलाई त मतलब छैन भने नरनाथ गौतमलाई के को मतलब?
होइन, त्यस्तो नभन्नु होला, पाप लाग्छ। हेर्नुहोस्, हामी जस्ता हजारौँ आम जनता नेपालीहरू दुःखमा छन्। हेर्नुहोस्, पल्सादेखि लिएर सन्दिप लामिछानेहरू जस्तो उहाँहरूलाई जबरजस्ती फसाइएको छ। यस्तो कुरा बाहिर आउँदाखेरि हामी सबैलाई चिन्ता भएको छ। हेर्नुहोस्,
कसरी जबरजस्ती फसायो भन्नुहुन्छ तपाईँ?
जबरजस्ती हो नि त यो,
यहाँ त सन्दिप लामिछानेले दुई पटक बलात्कार गरे, त्यति मात्र होइन मुख मैथुन समेत गर्न भ्याए अरे।
त्यो हामीले नदेखेको कुरा भन्न मिल्दैन। अब तपाईँहरूले कसरी सुन्नुभयो होइन, तर तपाईँको के छ भने यो सरासर अब उहाँहरू आफ्नो तालमेल गरेर सँगै मिलेर,
कस्तो तालमेल? बलात्कार पनि तालमेलमा हुन्छ, गठबन्धन हो र यो?
तालमेल भन्नाले यस्तो मैले भन्न खोजेँ यस्तो कुरा सुन्नु न, उहाँहरू पहिला सम्पर्कमा आएर सम्पर्कमा सँगै हिँड्न डुल्न बजार परिक्रमा गर्न भ्याए, विभिन्न ठाउँ पनि गए, नगरकोट, नुवाकोट, विभिन्न बजार सहरतिर घुमे, दुईजनाको टोन मिलो, दुईजना सहमति मिलेपछि सम्पर्क उहाँहरूको जुन सम्पर्क उहाँहरूको राम्रै सल्लाहले भएको, पछाडि उहाँहरूको के मिलेन अनि अब के गर्ने भन्दाखेरि यसलाई फसाउँ भनेर साँठगाँठ गरेर कुनै विदेशी संस्थासँग गएर छलफल गरेर उहाँलाई चाहिँ फसाइयो। अहिले
उसो बलात्कार भएको होइन, के आधारमा भएन ल भनिदिनुहोस् त।
बलात्कार भएकै होइन, बलात्कार भएको भए तपाईँको चाहिँ
बलात्कार भए चाहिँ के हुन्छ?
बलात्कार भएको भए तपाईँको उहाँको हरेक अङ्गहरूमा चोटपटक हुन्थ्यो, हरेक
ए चोटपटक भए मात्र बलात्कार, नभए हुँदैन।
चोटपटक तिथार्नेदेखि लिएर लुगाहरू च्यातिने यस्तो विविध चाहिँ हुन्थ्यो होला विभिन्न ठाउँमा।
योनिमा घाउ छ अरे, योनिमा ती नाबालिकाको योनिमा घाउ छ अरे।
हजुर, तपाईँले हेर्नुभयो गएर?
मेडिकल रिपोर्टले त्यो भन्छ।
रिपोर्ट आएको छ त मेडिकलको रिपोर्टमा मैले तपाईँले हेर्नुभएको भए तपाईँलाई धन्यवाद छ हेर्नुहोस्। तर बलात्कार भएको चाहिँ मैले भने बलात्कार हुँदाखेरि चाहिँ लुगा च्यातिने हरेक उहाँको चाहिँ भित्र वान पिस कपडादेखि लिएर हरेक च्यातिएको हुनुपर्छ होइन। उहाँको त सबै भन्नुभयो नि त, योनिमा घाउ भएको छ अरे, कहाँसम्म कहाँ च्यातिरो भनेर हजुर आफूले मलाई भन्दै हुनुहुन्थ्यो। त्यस कारण गर्दाखेरि सबै वाहियात कुरा गरेर हो हल्ला गरेर यो बलात्कार भएको ओरेको पनि केही होइन। यो सरकारले चाहिँ छलफल गरेर दुईजनालाई राखेर छलफल गरेर टुङ्ग्याउनु पर्थ्यो।
उसो भए नरनाथ गौतमले पनि त्यहाँ घाउ चोटपटक छैन भनेर हेरेर आयो होइन त्यो नाबालिकाको योनिमा।
अब त्यो हेर्नको लागि हामीले त्यसरी अर्काको के कसो छ हेर्न मिल्दैन। हेर्नुहोस्, हामीले हेर्ने भनेको आफ्नो बिहा गरेपछि आफ्नोलाई मात्रै हेर्ने हो, कुरा बुझ्नुभयो? कुनै पनि हेर्नुहोस् अर्काको योनि हेर्नको लागि हामी जन्मेको होइन नि त, त्यो त्यसरी भन्न मिल्दैन। हेर्नुहोस्, त्यो उनीहरूले बलात्कार चाहिँ भएको होइन, सरासर तपाईँको बलात्कार भयो भन्दै युवाहरू हजारौँ युवाहरूलाई फसाउने षड्यन्त्र सुरुवात भएको छ। यो सुरुवात रोक्नको निम्ति हजारौँ जनताहरू हजारौँ चाहिँ युवाहरू सचेत हुनुपर्छ। अब आफ्नो जिउ आफ्नै जिउलाई कसरी जोगाउने भनेर आफै जोगेर हिँड्यो भने बलात्कार अलिकति कम होला, नत्र यस्तै तालमेल यस्तै चाहिँ फोनसँग ए आउन है हजुर यता आऊ भेट्न हो भन्यो भने यस्तै रुँदै आउनु पर्ला, बेलैमा सचेत रहनु होला भन्न चाहन्छु।
उसो भए अबका युवा युवतीले आफ्नो स्वास्थ्यमा भएका ती अङ्गमा भोटे ताल्चा ठोक्नुपर्ने अवस्था होइन,
हजुर हजुर। अब त्यो भोटे ताल्चा ठोक्नलाई भोलि उहाँहरूलाई पिसाब दिशा गर्न अप्ठ्यारो होला, समस्याहरू होला होइन।
तर यौनका कुरामा चाहिँ भोटे ताल्चा ठोक्नुपर्ने अवस्था आयो।
अब त्यो तपाईँ प्रधानमन्त्री भएपछि यौन सम्बन्धीमा ताल्चा लाउनुपर्छ भनेर तपाईँले त्यो सिस्टम बसाल्नु भने तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो सरकारले पनि त्यो सिस्टम लागू गरेको त झनै राम्रो, झनै युवा बालिकाहरूको पनि सचेत जोगिन्थे।
त्यस्तो गर्दा के सम्भव होला र भोटे ताल्चा ठोक्दाखेरि?
अब भोटे ताल्चा त भनेर भोटे ताल्चा लाउनु पर्ने त्यो होइन, आफू सचेत भयो भने ताल्चा पनि लाउनु पर्दैन, ह्यान्डल पनि लाउनु पर्दैन, चुकुल पनि लाउनु पर्दैन, त्यो आफू सचेत हुने हो।
कहाँनिर त्यो भोटे ताल्चा पनि फुत्किन सक्छ नि त।
अब त्यो तपाईँले गएर खुसीका साथले, अब ती व्यक्तिहरूले गएर खुसीका साथले लुन त अब भयो भनेर सहमति गयो भने तपाईँको त्यो अब त्यो गर्नै पर्दैन, उहाँहरूको सहमति भइ नै हाल्छ। तर सहमति हुनुभन्दा अगाडि चाहिँ आफू सचेत भयो भन्दाखेरि चाहिँ सचेत हुनुभयो भयो भने धेरै राम्रो हुन्छ भन्न खोजेँ क्या मैले चाहिँ।
कहिलेकाहीँ चाहिँ खाना धेरै खाए पनि बमिट हुन्छ नि।
बमेट हुन्छ हुन्छ।
अब भोटे ताल्चा लगाइराख्दाखेरि पनि कहिलेकाहीँ आफसे आफ बमिट हुनसक्छ नि त।
अब त्यो चाहिँ अब उहाँहरूले सचेत हुनु पऱ्यो होइन, म धेरै बढाइचढाइ गर्न चाहन्न। अब यस्तो
होइन, योपालि नरनाथ गौतम चाहिँ एकदम सचेत भएर बोल्न थाले हो।
सचेत त हुनु पऱ्यो नि त, यहाँ धेरै उग्रपन्थी भएर बोल्यो भने साइबर स्यालहरूले जबरजस्ती यहाँ
किन साइबरले फोन गर्छ भनेर? साइबर स्याल होइन, साइबर क्राइम।
होइन, साइबर स्यालहरू झोले झाम्टेहरूले चाहिँ
साइबर स्याल भनेका त एउटा त्यो सङ्गठन छ, तर त्यो सङ्गठन होइन, साइबर ब्युरो, नेपाल प्रहरी क्या।
ए त्यो मलाई थाहा छ त्यो त। अब किन भन्दाखेरि
त्यहाँबाट फोन आउँछ, दुई चार चट्कन हान्छ, भित्र रोएर बस्नुपर्छ, त्यही भएर डराइ डराइ बोल्यो होइन।
हामीले नराम्रो बोलेर म डराउँदिनँ, सत्यको पक्षमा नरनाथ गौतम उभिएकै हुन्छ जहिले पनि।
अनि किन साइबर स्याल भन्दा साइबर ब्युरोलाई?
साइबर स्याल ब्युरोलाई मैले भने होइन, साइबर स्याल भनेको कुनै एजेन्टहरू कुनै दलालीहरूका ती सेनालाई चाहिँ साइबर स्याल भनिन्छ।
अनि कसलाई भन्नुभयो? ए उसो भए नेपाल प्रहरीको त्यो सुरक्षित एउटा सङ्गठन, शुद्ध सङ्गठनलाई तपाईँ साइबर स्याल भन्नुहुन्छ होइन?
त्यस्ता साइबर स्यालहरूले चाहिँ सुन्नु त्यस्ता साइबर स्यालहरूले चाहिँ साइबर स्यालहरूले के गर्छन् भन्दाखेरि आफू फाइदा लुट्नको लागि, फाइदा कमाउनको निम्ति कुनै चलेका युवाहरूलाई चाहिँ पछि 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 यो तपाईँको फसाउनु निम्ति कुनै मान्छेहरू खटाइएका हुन्छन्। हो त्यो खटाइएका व्यक्तिसँग टच हुने बित्तिकै
अब तपाईँले साइबर ब्युरोलाई साइबर स्याल भन्नुभयो, अब साइबर ब्युरोले तपाईँलाई बढी त होइन दुई चार भाटा हान्छ
अब उहाँहरूले मैले बोलेको प्रश्न पहिला उहाँहरूले मैले कसरी बोलेको छु प्रश्न सुन्नु पऱ्यो। यति मैले उहाँहरूलाई अपमान गरेर बोलेको छ भने नरनाथ गौतम त्यो पनि
बोल्नुभयो त। मैले साइबर ब्युरो भनिरहेको छु, तपाईँ साइबर स्याल दिने फेरि
साइबर स्याल त मैले मात्रै भने होइन नि त, देशैभरिका प्रधानमन्त्रीहरूले पनि बोलेका छन्, यहाँभन्दा अगाडिका नेताहरूले पनि बोलेका छन्।
साइबर ब्युरोलाई साइबर स्याल भनेको छ?
साइबर स्याल भनेको साइबर कुनै झोलेहरूको, कुनै दलालीहरू, भ्रष्टाचारी नेताहरूका चाहिँ झोलेहरूलाई साइबर स्याल भनिन्छ। एउटा त्यो सङ्घै खोले हुन्छन् क्या, साइबर स्यालको पनि एउटा सङ्घ हुन्छ हेर्नुहोस्। भनेपछि मैले यता साइबर ब्युरोलाई चाहिँ मैले नराम्रो आरोप लगाएँ होइन। हामीले राम्रो काम गरेर हिँड्यो भने, राम्रो तरिकाले बोल्यो भने उहाँहरूले के सम्मान गर्नुहुन्छ। साइबर ब्युरो भनेको के छ भन्दाखेरि जनताको संरक्षण गर्नको लागि उहाँहरू बस्नुभएको हो। हेर्नुहोस्, दिनरात पानी खाना नबनिकन उहाँहरू खट्नु भएको छ होइन। अब हरेक चाहिँ दाजुभाइ दिदीबहिनीलाई चाहिँ दुःख दिने, हरेक चाहिँ फेक आइडीहरू खोलेर सञ्जालहरू चलाउनेलाई त्यस्तालाई करब झ्याप बनाएर कारवाही गर्ने त्यो साइबर ब्युरो हो। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई मैले नराम्रो बोलेको छैन। साइबर सेल भनेको अन्यबाट परिचालित भएका व्यक्तिहरूलाई साइबर सेल भनेको। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ हामी देशैभरि, चाहे स्वदेश चाहे विदेश चाहे यहाँ जहाँसुकै बस्नु भएको छ, अब युवाहरू सचेत हुनुपर्छ। बेलैमा सचेत भयो भने राम्रो हुन्छ, नत्र पल शाह जस्तै सन्दिप लामिछाने जस्तै गरी यो चिसो खोरमा पस्नु नपरोस्। उहाँहरू त फसाइए, फसाएका हुन् जानी जानी, उहाँहरूले अहिले भोग्नु परेको पीडा आम जनता पीडित छन्। त्यस कारणले गर्दा बेलैमा सचेत रहनु होला। म धेरै बोल्न चाहन्न, हेर्नुहोस् म डराएको होइन, हजारौँ युवाहरूले बोलिरहनु भएको छ, म जस्ता नयाँ नयाँ युवाहरू आउनु भएको छ।
तपाईँ डराइसक्नुभयो, साइबर ब्युरोबाट फोन आउँछ।
नरनाथ गौतमले
नयाँ नयाँ युवाले त नयाँ नयाँ कुरा सिकाएर जानुहुन्छ, तर नरनाथ गौतमले के सिकाएर जान्छ सामाजिक सञ्जालबाट?
होइन, नरनाथ गौतमले चाहिँ अब नरनाथ गौतम जस्ता मात्रै बोलेर हुन्न नि त,
कस्ता बोल्नु पर्यो नरनाथ गौतम बैसागी डन?
नयाँ युवालाई नयाँ प्रतिभाहरूलाई स्पेस दिनु परेन प्रभु। नयाँ युवाहरूलाई मैले स्पेस दिएको हो। आउनु भएको छ एक दुईजना, कोही अब आउनु भएको छ, बोल्नु भएको छ, ठिकै बोल्नु भएको छ, राम्रै बोल्नु भएको छ।
कसैले त हावा हावा बोल्नु भएको छ, तिनीहरूलाई किन लखेट्न नसक्नु भएको?
अब हावा बोले पनि आम जनतालाई त्यही मनपर्छ, हेर्नुहोस् होइन। कतिपय आम जनताहरूले चाहिँ त्यसलाई के छ भन्दाखेरि एउटा ए रमाइलो तालीको लागि उहाँहरू खुसी हुनुहुन्छ, तर बोल्दामा भर पर्ने कुराहरू उहाँले के बोल्नुभयो, आफ्नो भाइरल हुनु लागि बोल्नुभएको हो कि, तर त्यो बोलेर होइन कि चाहिँ सन्दिप लामिछानेज्यू र पल शाहजीले न्याय पाउनुपर्छ भन्ने हाम्रो धारणा छ। हेर्नुहोस्, आम जनताको धारणा पनि त्यही छ। अब धेरै मान्छे बोलेर मात्रै होइन, बोलेर मात्रै हुन्न, न्याय दिनतिर लाग्नु पर्यो क्या।
तपाईँ सन्दीप लामिछानेलाई चाहिँ कसरी चिन्नुहुन्छ? न्याय चाहिँ कसले तपाईँले दिनुहुन्छ अनि?
न्याय अनि म जस्तो हजारले दिनु परेन।
तपाईँहरू यहाँ बाहिर चिच्याउँदैमा न्याय मिल्छ भने
सन्दीप लामिछानेज्यूलाई न्याय दिलाउनलाई, पल शाहज्यूलाई न्याय दिनको लागि तपाईँको सडकमा उत्रिनु पर्यो क्या।
को उत्रिन्छन् सडकमा?
सडकमा उत्रिनु पर्यो, गोली खानु पर्यो, जस्तो सुकै गोली होस्, भाटा होस्, चाहे तपाईँको जस्तो बन्दुकको चाहिँ तपाईँको नालले हिर्काए पनि हामी त्यो खानुलाई तयार छौँ।
पैसा खाएर उत्रिने? सन्दीप लामिछानेबाट पैसा मागेर तपाईँ जनयुद्धमा लडेको एउटा योद्धा, तपाईँले बन्दुक कतिपटक पड्काउनु भयो, अब सन्दीप लामिछानेलाई न्याय दिनको लागि सडकमा बन्दुक पड्काउन तयारको कुरा गर्नुहुन्छ तपाईँ?
सिपाही हो, बन्दुक पड्काउन, हामी बन्दुक पड्काउने ढुङ्गा हान्ने तपाईँको त्यो होइन। हामी शान्त वातावरण तरिकाले हामी अगाडि बढ्छौँ र न्याय दिनको लागि चाहिँ म जस्ता हजारौँ अगाडि
अनि शान्तपूर्ण बसिरहेका युवाहरूलाई किन आह्वान गर्नुहुन्छ तपाईँ?
म जस्ता हजारौँ युवाहरू त्यो अगाडि बढ्नु पऱ्यो नि त। घरभित्र बसेर तपाईँको चाहिँ कमेन्ट मात्रै गरेर हुन्छ, सञ्जाल हेरेर मात्रै हुँदैन
होइन, यहाँभन्दा अगाडि नरनाथ गौतम एउटा सिरकमुनि बसेर सन्दीपलाई न्याय दिए भनेर बसिरहने नरनाथ गौतम अब चाहिँ सडकमा उत्रिन किन बाध्य हुनु पर्यो?
होइन। अब उत्रिनु परेन। निर्दोष व्यक्तिलाई जबरजस्ती तपाईँको कोचिएको छ, निर्दोष व्यक्तिलाई चाहिँ जबरजस्ती अब 12 वर्ष जेल सजाय हुनुपर्छ भनेर यहाँ लागिपरेछन् झोले झाम्टेहरू।
कसरी निर्दोष भए? नाबालिकालाई बलात्कार गरे उनले।
त्यस कारणले हामीले जोगाउनु परेन।
सन्दीप लामिछानेले नाबालिकालाई दुई पटक बलात्कार गरे, त्यति मात्र होइन, मैथुन समेत गर्न भ्याए अरे।
हामी जाँदा उहाँ हुँदैन, न्यायपालिका होइन। तपाईँहरूले भन्दै हुन्छ, तपाईँहरू जस्ता स्याल साई स्यालहरूले तपाईँहरूले यहाँ आरोप लगायो।
नाबालिका नभएर के होला भन्नुहोस्? कसलाई स्याल भन्नुभयो? पत्रकार महोदय भन्नुहोस् तपाईँ।
पत्रकारज्यूहरूले पनि सचेत हुनु पर्यो। तपाईँहरू जस्तै दैचिउरेहरूले त्यहाँ जबरजस्ती उहाँलाई चाहिँ मुद्दा ठोकेर उहाँलाई जेलमा कुद्ने वातावरण बनेको छ, यो हुन सक्दैन।
हामीलाई दैचिउरे भन्ने तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ के हो?
अब युवाहरू अगाडि बढ्छन् र अबका युवाहरूले न्याय दिनको लागि लामिछानेज्यूलाई, सन्दीप लामिछानेज्यूलाई, पल्सालाई न्याय दिनको लागि नरनाथ गौतम जस्ता हजारौँ युवाहरू अगाडि बढ्नु छ।
तपाईँ दुई जुरे लाग्ने? तपाईँ दुई जुरे लाग्ने? कहिले सन्दीपलाई न्याय भन्ने, कहिले जेलमा हाल्नुपर्छ भन्ने तपाईँ?
युवाहरू अगाडि बढेछन्। अब युवाहरूले तपाईँको के गर्नुपर्छ, युवाहरूले अदालतदेखि लिएर तपाईँको हरेक चाहिँ कानुनको कठघेरालाई चाहिँ हामी आगो लाउनको लागि पनि अब युवाहरू पछाडि पर्दैन, अगाडि बढ्छन्। हेर्नुहोस्,
उसो भए अब नरनाथ गौतम सडकमा आउँछ।
सडकमा आउँछन्, तर नरनाथ गौतम मात्रै उत्रेर हुन्न, हजारौँ युवाहरू अगाडि बढ्नुपर्छ, हजारौँ युवाहरूले सडक तताउनुपर्छ। आम जनताहरूले देशैभरिबाट प्रत्येक आफ्नो स्थानीयदेखि लिएर तपाईँको जिल्लादेखि लिएर प्रदेशदेखि लिएर तपाईँको चाहिँ केन्द्रसम्म आउनु पर्यो, अनि मात्र न्याय उहाँहरूले पाउँछन्। हामीले घरभित्र बसेर, हामीले विभिन्न ठाउँमा आफ्नो आफ्नो ठाउँमा बसेर यो सञ्जाल हेरेर कमेन्ट गर्दैमा उहाँहरूले न्याय पाउँदैन।
नरनाथ गौतमले यसरी यो
न्याय पाउनको निम्ति, न्याय पाउनको उहाँहरूलाई दिलाउनको निम्ति जस्तो सुकै गोली खान पनि तयार हुनुपर्छ, अनि मात्रै उहाँहरूले न्याय पाउँछन्।
ए नरनाथ गौतमले अब सन्दीप लामिछानेको लागि गोली खान तयार चाहिँ सिरकमुनि हुन्छ होइन? बेडमाथि सिरकमुनि होइन?
त्यो तपाईँहरूले गर्नुहोला। नरनाथ गौतम सडकमा आउनेछ, गोली खान तयार छु। हेर्नुहोस्, हामीले कुलमान घिसिङज्यूलाई नियुक्ति गर्नुपर्छ, उहाँ जस्तो देशको चाहिँ उज्यालो भनेर हामीले उहाँको लागि कति डन्डा खायौँ।
कतिपयले के भन्छन् भने सामाजिक सञ्जालमा यो आफू भाइरल हुनको लागि नरनाथ गौतमले यस्तो बोल्छ, लास्टमै फटाहा मान्छे हो भन्छन् नि।
त्यो होइन, जनताले मूल्याङ्कन गर्नुहुन्छ। होइन होइन, नरनाथ गौतमले कस्ता कस्ता सांसदहरूको पद खारेज गर्ने व्यक्ति हेर्नुहोस्, आन्दोलन गरेर सरिता गिरीको सांसद पद कसले खारेज गर्यो?
कसको गरे आजसम्म नरनाथ गौतमले? तपाईँले गर्नुभयो? तपाईँले गर्नुभयो?
हामी जस्ता हजारौँ युवाहरू मिलेर खारेज गरेको। उहाँहरूको त्यो पार्टी कार्यालय घेराबन्दी गर्न गएनौँ हामी, समाजवादी पार्टी कार्यालयमा गएर घेराबन्दी गरेर तपाईँहरूको पनि फुटेजमा होला, हेर्नुहोस् भिडियो, आँखा च्यातेर हेर्नुहोस् 12 बित्ता।
अहिलेसम्म हाम्रो छ।
तपाईँ उसो भए तपाईँ त्यही फुटेज 10 चोटि आँखा च्याती च्याती हेर्नुहुन्छ होइन?
संसद पद, सांसद पद खारेज गरेर
उसो भए
तपाईँ 4 बिता च्यात्नुहोस्, 2 बिता च्यात्नुहोस्, तर हेर्नुहोस् नरनाथ गौतम अहोरात्र खटेको छ।
च्यात्ने चाहिँ के भित्ता दिइरह तपाईँले?
नरनाथ गौतम जस्ता हजारौँ युवाहरू अगाडि बढेका छन्, जेल नेल भोगेर हामीले त्यस्ता मान्छेलाई कारवाही पनि गरेका छौँ र सरकारले पनि कुनै साधारण सदस्यता नहुने गरी संसदबाट उहाँहरूलाई राजीनामा दिएर उहाँहरू झोला झाम्टी बोकेर उहाँहरू आफ्नो घरतिर गएका छन्। हेर्नुहोस् भने यी पनि छन् रेकर्ड। हामीले त्यसै हावादारी बोल्दैन। हामीले भने सन्दिप लामिछानेज्यूको लागि अनि पल्साज्यूको लागि गोली खान कुन ठुलो कुरो? किन नाम मैले गोली खाएँ भने त
तपाईँ के भाइरल हुनुको लागि यो गोली खाने कुरा गर्दै हुनुहुन्छ होइन?
ए बाबा न्याय पाउनको लागि गोली खान तयार हुनुपर्छ, अनि मात्रै तपाईँको न्याय दिलाउनको लागि गोली खान पनि तयारी भयो भने बल्ल वीर गोर्खालीको छोराहरू भन्छन् क्या, बुझ्नुभयो नि?
न्याय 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 गोली हान्दैमा न्याय मिल्छ? न्याय गोली खाँदैमा न्याय मिल्छ त भने क्या?
ए बाबा गोली डन्डा तपाईँको पुलिसको खोर, त्यो प्रहरीको खोरभित्र जाउँला, तर उहाँले न्याय त पाउनु पर्यो नि।
उसो भए जेलमा बस्दैमा न्याय मिल्छ होइन तपाईँको यो भनाइअनुसार?
ए बा म मात्रै गएर जेलमा गएर उहाँले न्याय दिलाउने होइन, न्याय दिलाउनुको लागि तपाईँको चाहिँ हजारौँ नरनाथ गौतम जस्तो उत्रिनु पर्यो नि त सडकमा। मैले त्यो भन्न खोजेँ क्या,
तपाईँहरू एक दुईजना सडकमा आउँदैमा न्याय मिल्छ भने कस्तो कुरा गर्नुभयो?
होइन दुईजना थोपा थोपा समुद्र जस्तै हजारौँ जनताहरू आइहाल्छन्।
ल उसो भए नरनाथ गौतमले भोलिबाट कतिजना युवाहरूलाई सडकमा ल्याउँदैछ सन्दिप लामिछानेको न्यायको लागि?
अब मैले उहाँहरूलाई जबरजस्ती ल्याउने कुरा होइन, उहाँहरू बुझेर चाहिँ आउनु पऱ्यो क्या, उहाँहरू बुझेर आम दाजुभाइ दिदीबहिनीहरू सडकमा आउनु पऱ्यो न्याय दिलाउनलाई यति। तर अब सञ्जालबाट पनि उहाँहरूले बोलिरहनु भएको छ, आवाज छ उहाँहरूको पनि, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर सकभर हामी माइती मण्डलमा आउँ, सिंहदरबार बरु घेरौँ, बालोटार घेरौँ,
ए सन्दीपको न्यायको लागि तपाईँ सिंहदरबार घेर्ने के भन्दै हुनुहुन्छ तपाईँ?
घेर्नु परेन। यो अन्ध सरकारलाई चाहिँ हामीले ढोका ढकढकाउनु परेन, अनि न्याय मिल्छ।
अचम्म कुरा गर्नुभयो त तपाईँले। यो सिंहदरबारलाई घेर्ने तपाईँको औकात के?
औकात के सिंहदरबार कुनै बाउको ऊ हो र प्या हो र?
नेपालका शीर्ष नेताहरू बस्ने ठाउँ हो त्यो।
शीर्ष नेताहरूले के उयो जनताको कर खाएर मात्रै पेट पालेर मात्रै बसेर हुन्छ? जनताको न्याय दिलाउनु लागि उहाँ तपाईँको चाहिँ आफ्नो स्थानीयबाट आएको होइन भोट जितेर।
तपाईँ सिंहदरबारको अगाडि जाँदाखेरि तपाईँलाई कोर्याप झ्याप पार्छ नेपाल प्रहरीले।
अनि सिंहदरबारमा के उहाँहरूलाई पाल्नको लागि मात्रै सिंहदरबार खडा गरिएको हो हामीले?
नेपाल प्रहरीले तपाईँलाई कोर्याप झ्याप पारेर लिन्छ महानगरतिर।
नेपाल प्रहरीले करप झ्याप किन पार्नुहुन्छ उहाँहरूले? सत्यको पक्षमा हामी युवाहरू, हजारौँ युवाहरू ठिङ्ग हामी उभिन्छौँ भने नेपाल प्रहरीले किन उहाँहरूले हामीले धरकपट गर्दैन? त्यो त यहाँका भ्रष्टाचारी दलालहरूले आदेश दियो भने उहाँहरूको एउटा नियम सिस्टम हो, प्रहरीले आदेश दिएपछि प्रहरीले लाने हो, तर सम्मानको साथ लानुहुन्छ, उहाँहरूले त्यस्तो गर्नुहुन्न।
दुई चार भाटा पनि खानुहुन्छ।
भाटा भनेको त्यो राष्ट्रको एउटा देशको एउटा भाटा हो, प्रहरीले हान्नु कुन ठुलो कुरो हो र? गोली खाएर आएको मान्छे हामी हेर्नुहोस्, दुई चारजना भाटा लाउँदैमा नरनाथ गौतम जस्ता हजारौँ युवाहरू तर्सिँदैनन्। अब जनताहरू एकदम चलाक भइसकेका छन्, या दुई चारजना भाटा गोली खाँदैमा आम जनताहरू अब लाटा छैन, अगाडि बढे, अगाडि बढ्छ र न्याय हामीले दिलाएर छोड्छौँ हामी एकदम।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ सन्दिप लामिछानेका समर्थक, सन्दिप लामिछानेका आमा बुवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब न्यायप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, सन्दिप लामिछानेज्यू, पल्सा जस्ता देशका हुनार गहनाहरूलाई चाहिँ न्याय दिनुको लागि चाहिँ आफ्नो घरबाट उठ्नुहोस्, जाग्नुहोस्, गाउँ गाउँबाट उठ उठ, बस्ती बस्तीबाट उठ उठ, सडक केन्द्रीमा आएर जसरी पनि न्याय दिनुको लागि अगाडि बढ्नको लागि म आह्वान गर्दछु उहाँहरूलाई। अब यो तपाईँको अन्धो सरकारबाट डराउनु आवश्यक छैन। यो सरकार हामी कि डराउँदा पनि डराउँदैन। सरकारले जस्तो सुकै गोली परिचालन, जस्तो सुकै तपाईँको डन्डा सन्डा बर्साउनु भन्ने आदेश दिन्छ, त्यो आदेशलाई पनि हामी पालना गर्दै हामी त्यो खान पनि तयार छौँ, भाटा दुनियाँ दिवाना खान तयार छौँ, तर हामी न्याय दिलाएर छोड्छौँ। अगाडि आउनुहोस्, न्याय दिलाउनुतिर हामी लागौँ भन्न चाहन्छु उहाँहरूलाई।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष तपाईँहरूलाई पनि धन्यवाद एकदम।